झलनाथ खनालले प्रदेशहरूमा नयाँ राजनीतिक समीकरण बन्न लागेको र त्यसमा नेकपा समेत सामेल हुने चर्चा भइरहेका बेला अपवित्र साँठगाँठमा लाग्न नहुने बताएका छन्। आइतबार वक्तव्य जारी गर्दै नेता खनालले अहिलेको जटिल अवस्थामा नेपाली कम्युनिस्ट पार्टीले कुनै पनि नयाँ राजनीतिक समीकरणबारे सोच्नु अघि केन्द्रीय संयोजन समितिको बैठक बोलाउनु पर्नेमा पनि जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले पार्टीलाई दक्षिणपन्थी वर्ग सम्झौतावादको दलदलतिर जानबाट संस्थागत रूपले बचाउनु पर्ने भन्दै केही नेताहरूको कुर्सी मोह र आत्मतृप्तिका निम्ति मात्र साँठगाँठ गर्ने प्रवृत्तिलाई रोक्दै आम जनतालाई क्रान्तिकारी परिवर्तनको दिशामा अघि बढाउनु पर्ने बताएका छन्। खनालले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि मुलुकका ज्वलन्त समस्याहरू समाधानको दिशातर्फ जान्छ कि भन्ने आम जनताको आशा विपरीत मुलुकको राष्ट्रियता, स्वतन्त्रता, जनजीविका तथा छिमेकी मुलुकसँगका सम्बन्ध नै खलबलिन थालेको पनि टिप्पणी गरेका छन्।